नमस्कार साथै शुभ बिहानी। जय श्री कृष्ण, राधे राधे। प्रस्तुत छ 2082 साल साउन महिना 29 गते बिहिबार, तदनुसार 14 अगस्त 2025 को दैनिक राशिफल। आज पनि सदा झैँ शुभ बिहानीका साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणको साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। र आउन सुरु गरौँ आजको शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँहरूलाई सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै अब आउन सुरु गरौँ आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल। र सबैभन्दा पहिला मेष राशि। मेष राशिमा आज वैदेशिक रोजगारमा सफलता मिल्नेछ। नोकरी वा पेसामा नयाँ अवसरलाई लिएर दौडधुप गर्नु पर्ला। सवारी साधन चलाउँदा सावधान रहनुहोला। अरूलाई सल्लाह दिनबाट बच्नुहोला। खर्चको जह गर्न आफन्त र परिवारबाट टाढिनु पर्ला। आर्थिक प्रलोभन देखाउनेहरूबाट सजग रहनुहोला। समस्या पर्दा सहयोग गर्नेहरू भेटिनेछन्। खर्च लागे पनि दिगो फाइदा हुने काम फेला पर्न सक्छ। टाढाका साथीभाइको निम्तो प्राप्त हुने समय छ। अवसरको खोजीमा केही दौडधुप भने गर्नु पर्ला। चुनौती पन्छाउँदै रोकिएका काम सम्पादन गर्न सक्ने समय रहेको छ। वृष राशि। वृष राशिमा आज कार्यक्षेत्रमा सहयोगीहरूको सहयोग मिल्नेछ। व्यापार व्यवसायमा लाभ रहनेछ। नोकरी वा पेसामा प्रभाव बढ्नेछ। आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। पहिलेका कमजोरी बाहिर आउनाले प्रतिष्ठामा समस्या पर्न सक्छ। बाध्यताले अल्मल्याउन सक्छ। अरूका लागि समय, धन र बुद्धि खर्चाउनु पर्ला। तापनि लगनशीलताले उपलब्धिको स्रोत प्राप्त हुनेछ। काम पुरा नभए पनि दोहोऱ्याएर प्रयत्न गर्दा लाभ हुनेछ। विवादग्रस्त जिम्मेवारी वहन गर्नु पर्ला। चिताएको मूल्य प्राप्त नभए पनि पछि फाइदा हुने काम प्रारम्भ हुन सक्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज बोलीले गर्दा बनिसकेको कार्यमा बाधा आउन सक्छ। सावधान रहनुहोला। आफ्नो विचार राख्नुहोला। शरीर कमी कमजोरी अनुभूति हुनेछ। परिस्थितिसँग कार्य सम्पादनमा समय लाग्नेछ। शुभचिन्तकहरूको कुरालाई व्यवस्था नगर्नुहोला। परिस्थितिको चक्रमा अल्मलिनु पर्दा कार्य सम्पादनमा समय लाग्नेछ। चुनौतीपूर्ण जिम्मेवारी वहन गर्नु पर्ला। आकस्मिक समस्याले दौडधुप गराउन सक्छ। कामको चाप बन्नेछ भने शरीरमा कमजोरी अनुभूति हुनेछ। स्वास्थ्यका लागि आहार विहारमा सजग रहनुहोला। गोपनीयता बाहिरिनाले केही समस्या देखा पर्न सक्छ। तापनि नियमित काम सम्पादन हुन सक्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज अधिकार खोज्न प्रवृत्तिले समस्या निम्ताउन सक्छ। कार्यक्षेत्र आफ्नो कामले अरूलाई प्रभावित पार्न सक्नुहुनेछ। नोकरी वा पेसामा कडा परिश्रम गर्नु परे पनि लक्ष्यसम्म पुग्न सकिएला। चुनौती अँगाल्नु परे पनि आँटले लक्ष्यमा पुर्याउनेछ। ईर्ष्या गर्नेहरू स्वयं पछि पर्नेछन् भने कर्मयोगले भविष्यको बाटो समाउनेछ। मिहिनेतले काममा सफलता दिलाउनेछ। समस्या पन्छाएर अधिकार स्थापित गर्न सकिनेछ। दिगो फाइदा हुने काममा जग बसाउने मौका छ। रोग तथा शत्रुमाथि विजय प्राप्त हुनेछ। प्रतिस्पर्धाको दौडमा समेत विजय हासिल गर्न सक्ने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज परिवारको सदस्यको बीच आपसी समझदारीमा कमी आउन सक्छ। श्रम अनुसार कार्यको सफलता नमिल्ला। इष्टमित्रहरूबाट सहयोग मिल्नेछ। स्वास्थ्यलाई लिएर सावधान रहनुहोला। साझेदारीमा समस्या सुल्झनाले दिगो योजना अघि बढ्दा फाइदा उठाउन सकिनेछ। अन्यलमा मान्यजनको सुझाव शिरोधार्य गर्दा लाभ हुनेछ। रोकिएका काममा दोहोऱ्याएर प्रयत्न गर्नुहोला। आर्जित द्रव्य अरूलाई दिने नभई भित्राउने समय छ। दिएको धनमाल पछि आफैलाई आवश्यक पर्न सक्छ। पुरानो सम्झौता नवीकरण हुनाले पछिसम्म फाइदा हुन सक्ने समय रहेको छ। कन्या राशि। कन्या राशिमा आज सञ्चित धनमा वृद्धि हुनेछ भने आफन्तहरूको सहयोग मिल्नाले आत्मबल बढ्नेछ। विद्यार्थीहरूको पठन पाठनमा मन लाग्नेछ। रोकिएका कार्य बन्नेछन्। दिगो काम प्रारम्भ हुनेछ। व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा हुनेछ। तारिफयोग्य काम गर्दै लोकप्रियता हासिल गर्न सकिनेछ। उपलब्धिको स्रोत प्राप्त हुनेछ भने प्रतिष्ठित नतिजाले उत्साह जगाउनेछ। विभिन्न भौतिक साधन जुट्ने अवसर मिल्नेछ। मनज्ञ धन लाभ हुनाले शोक पूरा गर्न सकिनेछ। अध्ययनको लगावले बौद्धिक क्षेत्र समेत फराकिलो बन्न सक्ने समय रहेको छ। तुला राशि। तुला राशिमा आज व्यापारलाई लिएर नयाँ योजनाहरू कोरिनेछन्। आफूभन्दा ठुलाको साथ र सहयोग मिल्नाले मन हर्षित रहनेछ। आर्थिक पक्ष सबल रहनेछ। चलचित्र वा कलाको क्षेत्रमा विशेष सफलता मिल्नेछ। नयाँ अवसरका लागि आम्दानीका स्रोत फेला पर्नेछन्। राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। समाजले पदीय दायित्व दिलाउन सक्छ। मिहिनेत गर्दा जीवनशैलीमा परिवर्तन आउनेछ। व्यापारमा पनि राम्रै फाइदा हुनेछ। नोकरीमा लाभ हुनेछ भने आवश्यक भौतिक साधन जुट्नाले नयाँ काम थालनी गर्न सकिनेछ। रुचिका विषयमा लगानी बढाउने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज भाग्यको साथ मिल्नेछ भने युवा वर्गहरूलाई उच्च शिक्षामा नयाँ अवसर मिल्नेछ। अध्ययन र धर्म कर्ममा मन लाग्नेछ। शैक्षिक क्षेत्र फराकिलो बन्नेछ। तारिफयोग्य काम गर्दै प्रतिष्ठा आर्जन गर्ने समय छ। समाजले पदीय जिम्मेवारी दिलाउनेछ। नसोचेको अवसरले मन प्रतिफुल हुनेछ। समुदायको हितमा राम्ररी काम गर्न सकिनेछ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। भाग्यले विभिन्न अवसर थमाउनेछ भने उपलब्धिको स्रोत फैलाउन सकिनेछ। अरूको काममा जुट्नु परे पनि फाइदा आफैलाई हुन सक्ने समय रहेको छ। धनु राशि। धनु राशिमा आज साझेदारी व्यापारमा लाभ रहनेछ। दाम्पत्य जीवन सुमधुर रहनेछ। आवश्यकता दर्शाउँदा सहयोगीहरूले साथ दिनेछन्। दिगो कार्य प्रारम्भ गर्न सक्नुहुनेछ। प्रियजनसँगको भेटघाटले दिन रमाइलो रहनेछ। भौतिक साधनले जीवनशैलीमा परिवर्तन ल्याउनेछ। आर्थिक अतिथिका रूपमा सत्कार पाइनेछ भने खर्च लागे पनि घुमफिर तथा मनोरञ्जनको समय छ। आम्दानी बढाउने काम सुरु हुनेछ, तर धेरै बोल्दा समस्या आउन सक्छ। हातमा आएको रकम अरूका लागि खर्च गर्नु पर्ला। आफ्ना योजना गोप्य राखेर अघि बढ्नुपर्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज विद्यार्थीहरूलाई नयाँ कुरा सिक्ने अवसर मिल्नेछ। अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। सन्तानबाट सहयोग मिल्नेछ। पहिला गरेको कार्यको उचित प्रतिफल मिल्नेछ। अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। विद्यामा वृत्ति, सहुलियत र विशेष अवसर प्राप्त हुनेछ। सहपाठीहरूलाई उछिन्दै पुरस्कार, प्रशंसा आदि प्राप्त गर्न सकिनेछ। व्यापारमा फाइदा हुनेछ भने पशुपालन र कृषिमा लाभ मिल्नेछ। सन्तानको साथले उत्साह जगाउनेछ। मिहिनेत गर्दा विशेष अवसर प्राप्त हुनेछ। लक्ष्यमा अनुसार समयमै काम सम्पादन हुन सक्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज धैर्य र पराक्रमले नसोचेको कार्य सफलता मिल्नेछ। महत्वाकांक्षी योजनाहरू पूर्ण गर्ने समय रहेको छ। कृषि क्षेत्र वा पशुपालनबाट लाभ रहेको छ। विभिन्न उपहार प्राप्त हुने समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम प्रारम्भ गर्ने समय छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। प्रतिद्वन्द्वीहरूलाई सजिलै हराउन सकिनेछ। गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। पुरुषार्थी कामले समाजमा स्थापित बनाउनेछ। चुनौती पन्छाएर पनि नयाँ काममा जग बसाउन सक्ने समय रहेको छ। र अन्तमा मीन राशि। मीन राशिमा आज प्रतिष्ठित कार्य गर्ने अवसर प्राप्त हुनेछ। व्यापार व्यवसायमा राम्रो फड्को मार्न सकिनेछ। सानो प्रयत्नले राम्रो उपलब्धि हात लाग्न सक्छ।
आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। मिहिनेतको फल प्राप्त हुनाले काममा उत्साह जगाउनेछ। नयाँ अवसर र आम्दानीका स्रोत फेला पर्नेछन्। पढाइमा ध्यान केन्द्रित हुनाले प्रगति हुनेछ। प्रयास गर्दा सजिलै काम भन्नेछ। बिछोडिएका आफन्तलाई भेटघाटको अवसर जुट्नेछ। रमाइलो जमघटको आनन्द प्राप्त हुनेछ। आफ्नो सूचना बाहिरिन सक्ने समय रहेको छ। गोपनीयतामा विशेष ध्यान पुर्याउनु पर्ने समय रहेको छ। दर्शकवृन्द, यो थियो आजको शुभ राशिफल र जाँदा जाँदै म यहाँहरूलाई फेरि पनि सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै आजका लागि शुभ बिहानीका साथसाथै शुभ राशिफलबाट बिदा हुन्छु। राशिफल जे जस्तो भए पनि तपाईँहरूको दिन मङ्गलमय रहोस् र तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुखी र खुसी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।